सम्पूर्ण प्रभुका जनहरूमा म सुषमा सुब्बाको तर्फबाट प्रेमी जयमसी। हजुरहरू सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। हजुरहरूको प्रार्थना साथ सपोर्टबाट हामी उपस्थिति भइरहेका छौँ अनि हुने नै छौँ। अनि हाम्रो प्रयास, हजुरहरूको प्रार्थना, अनि यसरी हामीले अब महान परमेश्वरको स्तुतिहरू गाउनेछौँ। हजुरहरूले हामीलाई लेखिदिनुहोस् अनि हामी कोसिस गर्छौँ। अनि सबैजना चाहिँ अब हामी थाकेका, गलेका, रोगी, बिरामी, स्वास्थ्य अस्वास्थ्य सम्पूर्ण छौँ हामी है। देश विदेशबाट यो लाइभ हेर्नुहुन्छ। 3 करोड हाम्रो नेपाली भाषाभाषी हाम्रा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरूको ठाउँमा सबैजनाले सेयर गरेर पुर्याइदिनु हुन अनुरोध गर्दछु। रोशनी किस्कु आइसक्नु भएको छ। प्रेमी जयमसी हजुरलाई अनि हजुरहरू सबैजनालाई हाम्रो लाइभमा स्वागत छ अनि प्रेमी जयमसी छ है। अब हामी अगाडि बढ्ने नै छौँ। अनि ल, आज चाहिँ एकदमै श्रीसा प्रेमी जयमसी भन्नुभएको छ। जयमसी, सबैजनालाई जयमसी छ। आज त 9 गते पो हो कि क्या हो, हुन्छ नि त। अनि अब कसको स्तुति यहाँ अगाडि आइपुगेको छ, म हेर्छु नि ल। हजुरहरू सबैजना ल, thank you so much. रोशनी किस्कुबाट 317 नम्बर स्तुति आइसकेको छ। हुन्छ, हामी गाउने नै छौँ। हुन्छ नि। मेरी श्रेष्ठ सिस्टर जय मसी, तपाईँ सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। हाम्रो मेरी श्रेष्ठ सिस्टर चाहिँ काठमाडौँबाट हुनुहुन्छ। हाम्रो फोनमा बात हुन्छ है। अन्त आज चाहिँ जय मसी दिदी भनेर जय मसी। हाम्रो मेरी सिस्टरसँग त हाम्रो बिहानको जिउँदो पानी पठनमा भेट हुन्छ है। अनि अब मैले प्रयास गर्दैछु, हजुरहरूको प्रार्थनाद्वारा मेरो घाँटी धेरै राम्रो भएको छ। मलाई आशा छ फेरि बल्झिँदैन। अनि म जिउँदो पानी हजुरहरूको अगाडि पढ्ने नै छु है। अनि पढ्ने नै छौँ जिउँदो पानी है। अब हामी अगाडि बढ्नेछौँ, हजुरहरूको अगाडि स्तुतिहरू गाउनेछौँ। अनि सबैजनालाई हाम्रो लाइभमा स्वागत छ। अनि हजुरहरूको जुन अमूल्य समय दिनुभएकोमा thank you so much. अनि अब हामी अगाडि बढ्नेछौँ। हामी 1 घन्टाको समय छ, डल्लै छ, 10 बजेर 7 मिनट मात्रै गएको छ। यो समयमा हामीसँग के अरे समय प्रशस्तै छ। अनि अब यो प्रशस्तै समयमा हामी प्रशस्तै स्तुति गाउन सक्नेछौँ। अनि हजुरहरूले हाम्रो लागि मन मनमा प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। हजुरहरू बिरामी हुनुहुन्छ भने म बिमारी छु भनेर हजुरहरूले कमेन्ट बक्समा लेखिदिनु हुन अनुरोध गर्दछु। अहिले हामीले प्रार्थना नगरे पनि प्रार्थनाको योद्धाहरू धेरै हुनुहुन्छ अनि निको हुनुहुन्छ है। जसरी हामी निको भएका छौँ अनि हजुरको अगाडि आउन सकेका छौँ होइन। ल, अब हामी अगाडि बढ्ने नै छौँ। हुन्छ, हेमा हेमा गुरुगाई, हेमा गुरुगाई आउनुभएको छ। हेमा गुरुगाई। लीला ढुङ्गाना जयमसी धन्यवाद भन्नुभएको छ। उहाँ चाहिँ काठमाडौँबाट हुनुहुन्छ। काठमाडौँको ठाउँबाट है जयमसी धन्यवाद भन्नुभएको छ। जयमसी छ। सम्पूर्णलाई हाम्रो लाइभमा स्वागत अनि प्रेमी जयमसी छ। म फेरि पनि भन्न चाहेँ, घरिघरि स्वागत गर्न चाहेँ। प्रदीप मुखिया जयमसी, ममता गुरुङ जयमसी, रिचल मास्की राणा आदरणीय मेरो दिदी प्रीतिका मगर, हाम्रो दिदीलाई पनि स्वागत छ हाम्रो लाइभमा। अनि सबैजनालाई हाम्रो लाइभमा स्वागत अनि प्रेमी जयमसी छ। अनि हाम्रो प्रीतिका मगरज्यू चाहिँ नयाँ आइडी देखिँदैछ, हजुरलाई स्वागत छ। हाम्रो आदरणीय दिदी रेचल मास्की राणा दिदी, हुन्छ दिदी, सन्चै हुनुहुन्छ होला है। अन्त प्रदीप मुखिया पनि आउनुभएको छ। हुन्छ, अब हामी गाउनेछौँ है। 317 नम्बर हामी गाउनेछौँ। अन्त विक्रम समीर ब्रदर के अरे भद्रपुरबाट उहाँ पनि आइसक्नु भएको छ। हुन्छ, जयमसी दिदी अनि बडा अनि सबैलाई भन्नुभएको छ है। सम्पूर्ण हाम्रो लाइभमा जोडिनु भएको सबैजनालाई प्रेमी जयमसी छ भन्नुहुँदैछ हाम्रो विक्रम समीर ब्रदरबाट। अनि ममता गुरुङ हजुरलाई जयमसी छ। अनि हामी सबैजना चाहिँ एउटै परिवार भएर हामी यसरी रातिको घडी यसरी महान परमेश्वरको स्तुति गाउन आएको छौँ है। अनि प्रभुको आशिष परिराखोस् हजुरहरूलाई, धन्यवाद भन्नुभएको छ लीला ढुङ्गानाज्यूले। हजुर, प्रभुले हामीलाई आशिष दिनुहुने नै छ। जयमसी डियर बहिनी अनि सबै पनि। हाम्रो रेचल मास्की राणा दिदी पानीट्याङ्कीमा हुनुहुन्छ, भारतको पानीट्याङ्कीमा। अनि उहाँले चाहिँ सबैजनालाई जयमसी अनि बहिनीलाई पनि भन्नुभएको छ है त। सम्पूर्णले जयमसी भनिदिनु हुन अनुरोध गर्दछु। टङ्कमाया सिस्टर सबैलाई प्रेमी जयमसी, जयमसी। अनि भिमला मुक्तान सिस्टर जयमसी अङ्कल आन्टी, आजु ठुलो सियोनको 211 नम्बर भन्नुभएको छ। हुन्छ, हामी 211 नम्बर गाउनेछौँ। हुन्छ, हामी गाउनेछौँ। अनि प्रदीप मुखियाज्यूले चाहिँ के भन्दै हुनुहुन्छ, जयमसी प्रभु येशूको सुन्दरमय मिठास अनि नाउँमा हैन, मिठास एकदमै मिठो हैन। अनि प्रभुले सबैजनालाई आशिष अनुग्रह गरी आज पनि उहाँले धेरै आशिष दिउन्। हुन्छ, हामीलाई प्रभुले पक्कै पनि आशिष दिनुहुन्छ, आशा छ। गिरिबिन्दा सिस्टर जयमसी। हुन्छ, ओके। अनि दुलाल युडिन प्रेमी जयमसी आन्टी अङ्कल, मेरो सङ नम्बर 314 भन्नुभएको छ।
हुन्छ नि, हामी हजुरले लेख्नुभएको स्तुति गाउने छौँ। दुलाल युडिन। अनि शान्ता नानी वाइबा भन्नुभएको छ है त। शान्ता नानी वाइबा। ओके, प्रीतिका मगर भन्नु जयमसी सिस्टर ब्रदर भन्नुभएको छ। ल आउनुहोस् प्रीतिका। हुन्छ। अनि राई चान्द राणा जानुभयो त उहाँ त फेरि। दानियल राई, जयमसी दानियल राई। दानियल राई उहाँ चाहिँ बेङ्गलोरबाट हुनुहुन्छ। अनि कृतेश वर्मा, आज उहाँको बारेमा म केही भन्न चाहन्छु। हजुर सबैजनाले प्रार्थना गरिदिनु होस्। यहाँनिर कृतेश वर्मा हुनुहुन्छ नि, उहाँ चाहिँ साउदीमा हुनुहुन्छ। अनि उहाँले चाहिँ लिम्बू हुनुहुन्छ उहाँ है। अनि उहाँले चाहिँ अनलाइनमै सुनेर प्रभु यीशुलाई ग्रहण गर्नुभएको छ र उहाँले प्रभुको घर पनि देख्नुभएको छैन। अनि उहाँले चाहिँ अब एकदम प्रभुलाई आदर गरिरहनु भएको छ। अनि उहाँ चाहिँ फुर्सदको समयमा चाहिँ सबै ढोकाको दुलो दुलो बुच्चाएर, अलिकति प्वालहरू पनि बुच्चाएर कुनामा बसेर वर्सिप गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ है। हामीले उहाँलाई चाहिँ एकदम नजिकमा हेरेको छौँ र आज उहाँले मलाई फोन गर्नुभएको थियो, हामी बोल्यौँ है। अनि हजुरको प्रार्थनाले मैले बोल्न सकेको छु होइन, किनभने मैले बोलिनँ भने त म त लाटी भएर बसेको हुन्थेँ, तर प्रभुको दया भयो होइन, हजुरको प्रार्थनाको साथ सपोर्टद्वारा चाहिँ होइन। अनि यहाँनिर चाहिँ प्रेमलाल दियाली ब्रदर, उहाँ चाहिँ माथि माबु पहाड इलामदेखि माथि माबुबाट हुनुहुन्छ। जयमसी छ। उहाँले पनि मलाई बिहानै फोन गर्नुभएको थियो। अनि हामी बोल्यौँ होइन। हजुरहरूले फोन गर्नु हुँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एकदम खुसी लाग्छ मलाई चाहिँ है। अन्त उत्साहित हुन्छु नि त हो। अनि धेरै खुसी लाग्छ हजुरहरूले फोन गर्नुभयो भने है। मेसेज गर्नुभयो भने पनि मैले फर्काउन सकिनँ भने पनि मलाई माफ गर्नुहोला, तर म हेरेको हुन्छु कतिवटा मेसेज, तर उत्तर दिन पाइराखेको हुँदिनँ नि त नि। हुन्छ, अब हामी गाउँ ल। अब हामी गाउने छौँ स्तुति 317 नम्बर। 317 नम्बर चाहिँ गाउने छौँ हामी। हाम्रो सिस्टर रोशनी किस्कुले लेख्नु भएको छ। ल, जयमसी दिदी भन्नुभएको छ प्रेमलाल दियालीबाट। अनि सञ्चमान राई ब्रदर जयमसी, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आशा छ हामी सबैजना सन्चै छौँ। 317 नम्बर। ल, ख्रीष्टको पक्षमा बिन्ती छ तिमीलाई, ईश्वरसँग मेल गर है। न न न न,
यो सधैँ कस्तो।
होइन होइन, पर्दाभित्र बनाउनुहोस् न, अलिक घोप्टो बनाउनुहोस्, अझै पर्दाभित्र, अझै यतै ल्याउनुहोस्, अझै।
किन गीत यस्तो
हो त्यसरी, हो त्यो भयो त नि। हुन्छ, thank you, भयो। हुन्छ, यहाँनिर प्रदीप मुखियाबाट चाहिँ कृतेश वर्मा ज्यू, प्रभुले तपाईलाई धेरै अनुग्रह गरेको होस्। हामीले तपाई प्रभुमा राख्नुभएको बोझ सुन्यौँ। हजुर हो नि। अनि उहाँले चाहिँ अब जे होस् हैन, एकल्लो परिस्थितिमा पनि प्रभुलाई एकदमै त्यो अनलाइनबाट नै रेस्पेक्ट गरिराख्नु भएको छ है। अनि अब आउनु भएपछि उहाँले बप्तिस्मा लिनुहुन्छ। अनि उहाँको छोराले पनि प्रभु यीशुलाई हाम्रै सालेम मण्डलीमा ग्रहण गर्नुभएको छ। अनि सङ्गति चाहिँ आउनु पाउनु भएको छैन। अनि अहिले बाइबल र गीतको किताब चाहिँ भर्खर लानुभएको छ। अनि प्रार्थनामा याद गरिदिनुहोस् उहाँको छोराको लागि पनि। अनि त्यही कारणले गर्दाखेरि कतिजनालाई यो लाइभ के भन्नु पनि आउँदैन मलाई। लाइभ कतिजनालाई चाहिँ अब के भन्नु दुखी हुनुहुन्छ उहाँहरू होला होइन। अब मैले प्याट्टै भन्नु पनि म सक्दिनँ त्यो कुराहरू, तर कतिजनाको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट भएको छ कि होइन। अनि उहाँले यस्तो पनि मलाई कुरा राख्नुभएको हो, हामी चाहिँ मिलेर दुखी गरिबको लागि, असहाय अनाथहरूको लागि पनि हामीले एउटा टिम बनाउँ न हौ भनेर मलाई पहिल्यै भन्नुभएको थियो। अनि उहाँले पहिल्यै भन्नुभएको थियो यो कुरा। अनि मैले अघि यो कुरा नै गरेँ है। अनि उहाँले भन्नुभएको थियो त्यो कुरा पनि होइन। अनि कति राम्रो उहाँको चाहना रहेछ है। अनि प्रभुको दया हो, यस्तो यस्तो मानिसहरू प्रभुले चाहिराख्नु भएको छ जो चाहिँ प्रभुको वचन अनुसार हिँड्ने खालको होइन। ल हुन्छ, हामी अगाडि बढौँ। 10:20 गएको छ, हामीसँग 40 मिनटको टाइम प्रशस्तै छ। हामीसँग तिनवटा मात्रै स्तुति आएको छ, हजुरहरूले लेख्न सक्नुहुन्छ।
हवस् त सबैलाई प्रेमी जयमसीकी साथसाथै हार्दिक स्वागत गर्दछौँ। अब जतिजना है लाइभमा आइसक्नुभयो, प्रभुको बढाइ होस्। प्रभुले सबैलाई प्रशस्त गरी आशिष दिउन् है। यो हाम्रो जस भलाकुसारी गर्ने समय प्रभुले दिनुभएको छ है एक आपसमा। हुन त हामी कति टाढो टाढो ठाउँमा हामी रहेको छौँ है, त यस लाइभले आज हामीले सँगसँगै आज फेस टु फेस नै आज हामी उपस्थित छौँ जस्तै एउटा हामीलाई महसुस भएको है विश्वास गर्दछौँ है। ल यो पनि एउटा प्रभुको दया हो। ल अब हामी यसै प्रसङ्गमा पहिलो प्रस्तुति हामीले गर्दैछौँ 317 नम्बर। ल कसको?
रोशनी किस्कु सिस्टरको।
ल अहिले हाम्रो रोशनी किस्कु है एकदम पहिला आइरहनु भएको छ है। ल ठिकै छ, अब हामी सुरु गर्छौँ। ख्रीष्टको पक्षमा बिन्ती छ तिमीलाई, ईश्वरसँग मेल गर। हेर तिम्रा प्रभु कलभारी क्रुसमा साटो छन् विश्वास गर। ख्रीष्टको पक्षमा। तिम्रो र मेरो पाप बनेर निर्दोष यीशु दण्डित भए।
चुपचाप रही सामर्थ्य प्रभु कमजोर बनिदिए। श्रापहरूको प्याला पिएर आशिषको दान भइदिए। श्रापहरूको प्याला पिएर आशिषको दान भइदिए। ख्रीष्टको पक्षमा बिन्ती छ तिमीलाई, ईश्वरसँग मेल गर। हेर तिम्रा प्रभु कलभारी क्रुसमा साटो छन्, विश्वास गर ख्रीष्टको पक्षमा। बरालिएको भेडा झैँ हामी बाटो बिराएका छौँ। धार्मिकताको काम हाम्रो सबै नै मैला थाङ्ना सरह छन्। असल गोठालो प्रेमी येशूले आफैलाई बलि दिए। असल गोठालो प्रेमी येशूले आफैलाई बलि दिए। ख्रीष्टको पक्षमा बिन्ती छ तिमीलाई, ईश्वरसँग मेल गर। हेर तिम्रा प्रभु कलभारी क्रुसमा साटो छन्, विश्वास गर ख्रीष्टको पक्षमा।
धेरै धेरै धन्यवाद हाम्रो भीमला मुक्तान ज्यूलाई। उहाँले चाहिँ 211 नम्बर स्तुति लेख्नु भएको छ र अब हामी उहाँले लेख्नु भएको स्तुतिलाई गाउनेछौँ। हेर्नुहोस् है त, म हेर्छु ल कुन स्तुति रहेको छ, भन्छु ल म हेरेर। 211 नम्बर रहेको छ। 211 नम्बर क्या दामी है। चाखेर हेरेँ मैले, यौवा असल रहेछ। हामीले दाल चाख्यौँ, मासु चाख्यौँ, दही चाख्यौँ, दुध चाख्यौँ, होइन, सबै चाख्यौँ। अब हामीले चाखेर चाहिँ प्रभु यीशुलाई हेर्नुपर्ने हुन्छ। यो 211 नम्बरमा चाखेर हेरेँ मैले। है, अन्त जतिजना यो लाइभमा आउनुभएको छ, जसले प्रभु यीशुलाई पाउनु भएको छैन, हजुरहरूले पनि एकपल्ट चाख्नुहोस्। उहाँ चाहिँ एकदमै स्वादिलो हुनुहुन्छ है त। युडिन गुरुङ, जयमसी आन्टी, मेरो लागि प्रे गरिदिनु होस् न, मेरो लाइफमा नमिलेको कुरा छ। हुन्छ युडिन गुरुङ, परमेश्वरको पुत्र रुबेन दर्नालज्यू, युडिन गुरुङज्यूलाई हाम्रो यीशु ख्रिस्टको ग्रुपमा जोड्नु होला, अनि नत्र उहाँले चाहिँ मलाई पर्सनल कन्ट्याक्ट गर्नुहोला। लाइभ सकेपछि हजुरले हामीलाई पर्सनल कन्ट्याक्ट गरेर हजुरको सम्पूर्ण कुराहरू बताउनु भयो भने हामी नजिक एउटै नङ्ग्रा बासु भएर हामी प्रार्थनामा बस्नेछौँ। र यस्तो समस्याहरू चाहिँ बिहान 7 बजी अनि बेलुका 5 बजी हामी प्रार्थनामा बस्नेछौँ, अनि यो समस्या समाधान अवश्य पनि हुन्छ है। यदि समस्या समाधान नभएको भए हजुरहरूको अगाडि यो अयोग्य बोल्ने पनि थिएन, होइन र?
मलाई डाक्टरले नबोल्नु भन्नुभएको छ त। कतिजना प्रभुको दासहरूले मलाई हुन्छ डाक्टरको सल्लाह मान्नु भन्नुभएको छ नि त, तर मलाई बाध्यता मैले बोल्नुपर्ने भएर म बोल्दैछु। त्यही कारण यो समस्याहरू परमेश्वरको अगाडि चाहिँ केही पनि होइन रहेछ। उहाँको अगाडि यो के पनि होइन, किनभने मरेर जिउँदो हुने परमेश्वर हो नि त, होइन? उहाँलाई त मारेको हो नि त, तर आइतबारको दिन त उहाँ त जिउँदो हुनुभयो। अनि जिउँदो परमेश्वरले हजुरको समस्या सबै समाधान गर्नुहुन्छ है त। हुन्छ। सन्जोग जङ छेत्री हाम्रो छोरा पनि आउनुभएछ, हजुरलाई स्वागत, जयमसी। दुवैजनालाई आन्टी अङ्कल भन्नु छ, जयमसी। अनि रोशनी किसको thank you so much दाजु दिदी भन्नुभएको छ स्तुति गाइदिनु भएकोमा। अनि नो दिनु न, हुन्छ, मेरो नम्बर म खुल्ला आकाश जस्तै दिनेछु है त। हुन्छ, अब हामी गाउँछौँ ल। चाखेर हेरेँ मैले, हजुरहरूले यो स्तुति गाउनुहुँदा एकदम ठन्डा मिजाज भएर यो स्तुतिभित्र तपाईँहरू गहिराइमा पस्नुहोस् क्या। समुद्रमा पसेर चाहिँ हामीले मोती टिपेर आउनु अरे क्या। अनि यो स्तुतिमा पनि हजुरहरू गहिराइमा पस्नुहोस्। हुन्छ, स्टार्ट।
अवस्था अब हामी यस 211 गाउँदैछौँ। चाखेर हेरे मैले यहोवा असल रहेछ, चाखेर हेरे मैले यहोवा असल रहेछ। उद्धारकर्ताको शरणमा आउँदा म धन्य भए, उद्धारकर्ताको शरणमा आउँदा म धन्य भए। चाखेर हेरे मैले यहोवा असल रहेछ, चाखेर हेरे मैले यहोवा असल रहेछ। तिमी नै महान परमेश्वर, स्तुतिका योग्य तिमी नै, तिमी नै महान परमेश्वर, स्तुतिका योग्य तिमी नै। निश्चय नै बाँचिरहनेछु मेरा अनुग्रही प्रभुलाई, निश्चय नै बाँचिरहनेछु मेरा अनुग्रही प्रभुलाई। चाखेर हेरे मैले यहोवा असल रहेछ, चाखेर हेरे मैले यहोवा असल रहेछ। सर्वश्रेष्ठ तिमी हो ईश्वर, प्रभावशाली परमेश्वर, सर्वश्रेष्ठ तिमी हौ ईश्वर, प्रभावशाली परमेश्वर, सम्पूर्ण मनले भज्नेछु, कारण तिमी छौ अति सुन्दर। सम्पूर्ण मनले भज्नेछु, कारण तिमी छौ अति सुन्दर। चाखेर हेरे मैले यहोवा असल रहेछ, चाखेर हेरे मैले यहोवा असल रहेछ। उद्धारकर्ताको शरणमा आउँदा म धन्य भए, उद्धारकर्ताको शरणमा आउँदा म धन्य भए। चाखेर हेरे मैले यहोवा असल रहेछ, चाखेर हेरे मैले यहोवा असल रहेछ, यहोवा असल रहेछ, यहोवा असल रहेछ।
धेरै धेरै धन्यवाद सम्पूर्ण प्रभुका जनहरूमा। र अब 314 नम्बर चाहिँ यो दिन ए दुलाल यो दिन, मैले अगाडिको चाहिँ मैले पछाडि भनेको छु, मलाई माफ गर्नु होला है। उहाँले लेखिदिनु भएको स्तुति चाहिँ अब म सुनाउँछु के छ है 314 नम्बरमा। हेर्नुहोस् है त, म सुनाउने नै छु। 300 300 300 300 314। ल, एक दिन मर्नै पर्छ, एक दिन, ल एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ मानिस जाति सबै भन्नुभएको छ। हुन्छ, धन्यवाद भन्नुभएको छ भीमला मुक्तानज्यूले। उहाँ चाहिँ भुटान फुन्चुलिङबाट हुनुहुन्छ। हामी भुटान पनि पुग्छौँ है बेलुका एकचोटि चाहिँ है। अन्त त्यसपछि चाहिँ यहाँनिर धेरै लामो मेसेज आएको थियो, कता पो जानुभयो। अन्त बोबी राई जयमसी, अन्त विमल मगरज्यू सो ब्लेस्ड स्तुतिको सङ्गति भन्नुभएको छ। अनि विमल मगरज्यूले म नामथाङ जेहोवा निसी प्रेयर हाउस साउथ सिक्किमबाट भन्नुभएको छ है। ए नामथाङमा त हाम्रो एकजना लिम्बू ब्रदर हुनुहुन्थ्यो, प्रभुमा सुत्नुभयो, उहाँको याद आयो है। अनि जयमसी uncle and aunty praise the God भन्नुभएको छ है त। अन्त रोदा सेवा आन्टी सङ नम्बर 399 भन्नुभएको छ। हुन्छ, हामीले स्तुति लेखेका छौँ, अब हामी अगाडि बढ्नेछौँ। 314 नम्बर निस्क्यो। अब हामीसँग 399 नम्बर मात्रै रहेको छ। यो स्तुति चाहिँ हाम्रो रोदा सेवा अरुणाचल प्रदेशबाट हुनुहुन्छ है त। कस्तो राम्रो होला, राम्रो छ होला नि अरुणाचल प्रदेश। हुन्छ, हामीसँग समय धेरै छ। 10 बजेर नेपालको 38 मिनट मात्रै गएको छ र हामीसँग समय अझै छ। प्रकाश दियाली आन्टी र अङ्कल सबैलाई भन्नुभएको छ है त। जयमसी होला अगाडिको चाहिँ हैन। हुन्छ
हुन्छ, अब हामी सुरु गर्छौँ है। 314 नम्बर। एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, मानिस जाति सबै एक दिन मर्नै पर्छ, हरेक मानिस सबै न्यायमा पर्नै पर्छ, प्रत्येक आत्मा सबै एक दिन मर्नै पर्छ। माटोको शरीर माटैमा मिल्छ, आत्मा ईश्वर कहाँ न्याय हुन जान्छ। हो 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 हे ला ला ला। माटोको शरीर माटैमा मिल्छ, आत्मा ईश्वर कहाँ न्याय हुन जान्छ। न्यायले पापी र धर्मी छुट्याउँछ, न्यायले पापी र धर्मी छुट्याउँछ। एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, मानिस जाति सबै। परमेश्वर प्रेम कृपामय मान, प्रेमकै प्रतीक हो ख्रीष्टको बलिदान। हो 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 हो। परमेश्वर प्रेम कृपामय मान, प्रेमकै प्रतीक हो ख्रीष्टको बलिदान। सित्तैमा दिन जगलाई मुक्तिदान, सित्तैमा दिन जगलाई मुक्तिदान। एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, मानिस जाति सबै एक दिन मर्नै पर्छ, हरेक मानिस सबै न्यायमा पर्नै पर्छ, प्रत्येक आत्मा सबै एक दिन मर्नै पर्छ।
हवस्, धेरै धेरै धन्यवाद। साथीले धोका दिन्छ, आमाले बाबाले धोका दिन्छ, छोराछोरीले धोका दिन्छ, सन्तानले धोका दिन्छ, तर मृत्युले कहिले धोका दिँदैन है। मृत्युले एक दिन लाने नै हो, कहाँ लाने हो त्यो चाहिँ हामीलाई थाहा हुनुपर्छ है। हुन्छ, धन्यवाद। अब हाम्रो स्तुति लेखिदिनु हुने रोदा सेवा हुनुहुन्छ 399। रोदा सिस्टर 399 हामी गाउँछौँ। सायद हजुरको स्तुतिमा र यहाँ मिल्नु नसक्ला, हामीलाई माफ गर्नु होला है। 399।
399। यहाँ चाहिँ दिनमा बादलको खाँबो बनी भनेको हुनुहुन्छ। मिलेन भने पनि मलाई माफ गर्नुहोला है। हुन्छ। अनि यहाँ को को आउनु, प्रकाश दियाली 145 नम्बर भन्नुभएको छ यहाँनिर चाहिँ। अनि म लेख्दैछु।
दिनमा बादलको खाँबो बनी कसको रहेछ?
प्रकाश
399।
रोदा सिवा, अरुणाचल प्रदेश है। अन्त दुलाल युडिन, आमेन, thank you uncle आन्टीलाई भन्नुभएको छ। अनि दुलाल युडिन, अङ्कल आन्टी मेरो फ्यामिली छोरा छोरीको, ए छोराछोरी भन्नुभएकोलाई को लागि प्रे गरिदिनुहुन्छ। हुन्छ नि। ईशा पुन मगर, जयमसी आमा बुबा भन्नुभएको छ, जयमसी हजुरलाई पनि। अनि दुलाल युडिन, आमोस लिम्बू, जयमसी हजुरलाई हाम्रो लाइफमा स्वागत छ। Wow uncle, one of my blessed song, thank you so much भन्नुभएको छ विमल मगर। अनि हुन्छ, हाम्रो गिरिबिन्दा सिस्टरको स्तुति 32 नम्बर रहेको छ। हुन्छ नि, ओके। अब हामी अहिले हाम्रो लाइफमा 25 देखि 27 जना जस्तो हामी जमघट भइरहेका छौँ। एकदमै बृहत रूपमा हामी उपस्थित भएको छौँ र हजुरहरूलाई thank you so much भन्न चाहन्छु। र ईशा पुन मगरले चाहिँ 6868 नम्बरको भन्नुभएको छ, 68। हुन्छ, हामी गाउँछौँ ल।
हवस् त, अब हामी 399 नम्बर गाउँदैछौँ। गीतको बोल रहेको छ दिनमा बादलको खाँबो बनी है।
निशा राई अमेरिकाबाट हुनुहुन्छ, हजुरलाई जयमसी अनि स्वागत छ हाम्रो लाइफमा। दिल गजमेर हाम्रो ब्रदर हुनुहुन्छ, उहाँ चाहिँ युएसएबाट हुनुहुन्छ, जयमसी अनि स्वागत छ है त। ओके, अब हामी स्तुतितर्फ लागौँ ल।
दिनमा बादलको खाँबो बनी, रातमा आगोको ज्वाला बनी, दिनमा बादलको खाँबो बनी, रातमा आगोको ज्वाला बनी, रक्षा गर्यो हामीलाई, रक्षा गर्यो हामीलाई प्रभुजी, सुखमा बिते विगत दिन, प्रभुजी सुखमा बिते विगत दिन। धन्य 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 प्रभुजी, स्तुति होस् अनुग्रहका निम्ति। धन्य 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 प्रभुजी, स्तुति होस् अनुग्रहका निम्ति। पखेटा भित्र लुका, पखेटा भित्र लुका प्रभुजी, दिन रात राख्यो सम्हाली प्रभुजी, दिन रात राख्यो सम्हाली। वचनको मन्ना दिनहुँ दियो, चट्टान फोरी पानी दियो। वचनको मन्ना दिनहुँ दियो, चट्टान फोरी पानी दियो। आत्मामा भई हामीलाई, आत्मामा भई हामीलाई प्रभुजी तिम्रो बाटोमा डोर्यायो। प्रभुजी तिम्रो बाटोमा डोर्यायो। धन्य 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 प्रभुजी, स्तुति होस् अनुग्रहका निम्ति। धन्य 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 प्रभुजी, स्तुति होस् अनुग्रहका निम्ति। पखेटा भित्र लुका, पखेटा भित्र लुका प्रभुजी, दिन रात राख्यो सम्हाली। प्रभुजी दिन रात राख्यो सम्हाली। सन्तगण साथ मिलाएका छौँ, कनानमा देशमा ल्याएका छौँ। सन्तगण साथ मिलाएका छौँ, कनान देशमा ल्याएका छौँ। सर्वदा चरण परेर, सर्वदा चरण परेर प्रभुजी साष्टाङ्ग प्रणाम गर्दछौँ। प्रभुजी साष्टाङ्ग प्रणाम गर्दछौँ। धन्य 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 प्रभुजी, स्तुति होस् अनुग्रहका निम्ति। धन्य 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 प्रभुजी, स्तुति होस् अनुग्रहका निम्ति। पखेटा भित्र लुका, पखेटा भित्र लुका प्रभुजी, दिन रात राख्यो सम्हाली। प्रभुजी दिन रात राख्यो सम्हाली। प्रभुजी दिन रात राख्यो सम्हाली।
हुन्छ, धेरै धेरै धन्यवाद। हामीलाई स्तुति लेख्नुहुने हाम्रो सिस्टर गिरिबिन्दा सिस्टर हुनुहुन्छ, जो चाहिँ साइप्रसमा हुनुहुन्छ र उहाँले 32 नम्बर लेखिदिनु भएको छ। एकदमै हामी उत्साहित भएर गाउनेछौँ। 32 नम्बर चाहिँ सबैजनाले गाउनुहुन्छ है त। 32 नम्बर।
हजुरहरूले हामी सँगसँगै गाउनुभयो भने हजुरहरूलाई निन्द्रा लाग्दैन है। यो त सुत्ने समय हो नि त, निदाउने समय हो है। निन्द्रा लाग्छ, पानी पिउनु होला है। ल ल, हामी यो स्तुतिमा मग्न हुने हो है, अनि प्रभुसँग टाँसिने हो है। ल, अनिता राई खाम्चाबाट चाहिँ आज 211 नम्बर भन्नुभएको छ। 211 नम्बर अनिता हुन्छ। अब हामी गाउने नै छौँ। अनि अङ्कल आन्टीलाई जयमसी भन्नुभएको छ। जयमसी रोदा सेवा, धन्यवाद uncle aunty, glory to God भन्नुभएको छ। अनि लाना लिम्बू ब्लेस you pastor भन्नुभएको छ। अनि त्यसपछि निशा राई जयमसी दाजु दिदी भन्नुभएको छ। ओके, अब हामी स्तुतितर्फ लाग्नेछौँ। हामीसँग प्राप्त भएको स्तुति अझै तिनवटा छ, 145 अनि 68 अनि 211 नम्बर, 21 नम्बर, 221 नम्बर छ है त।
विश्वका सारा महान व्यक्तिहरूलाई छोडी म घृणितलाई नै चुन्यो, म घृणितलाई नै चुन्यो। विश्वका सारा महान व्यक्तिहरूलाई छोडी म घृणितलाई नै चुन्यो, म घृणितलाई नै चुन्यो। यही विश्वभरिमा हजारौँ दर्जा धनवानहरूकै छन्, यही विश्वभरिमा हजारौँ दर्जा धनवानहरूकै छन्, तर ती धनवानहरूलाई प्रभु तिमीले चुनेनौ, तर ती धनवानहरूलाई प्रभु तिमीले चुनेनौ। म जस्तो केही नभएको गरिब मानिसलाई चुन्यो, म जस्तो केही नभएको गरिब मानिसलाई चुन्यो। म पापीलाई बचाउन क्रुसमा आफै नै बलिदान बन्यो, क्रुसमा आफै नै बलिदान बन्यो। स्तुति प्रशंसा जीवनभर तिम्रै नित्य गरिरहन्छु, कारण म घृणितलाई चुन्यो, कारण म घृणितलाई चुन्यो। विश्वका सारा महान व्यक्तिहरूलाई छोडी म घृणितलाई नै छोडी म घृणितलाई नै चुन्यो, म घृणितलाई नै चुन्यो। यही विश्वभरिमा हजारौँ दर्जा बलवानहरूकै छन्, यही विश्वभरिमा हजारौँ दर्जा बलवानहरूकै छन्, तर ती बलवानहरूलाई बेकामका तुल्याउनलाई, तर ती बलवानहरूलाई बेकामका तुल्याउनलाई म जस्तो केही गर्नै नसक्ने दुर्बल मानिसलाई चुन्यो। म जस्तो केही गर्नै नसक्ने दुर्बल मानिसलाई चुन्यो। म पापीलाई बचाउन क्रुसमा आफै नै बलिदान बन्यो, क्रुसमा आफै नै बलिदान बन्यो। स्तुति प्रशंसा जीवनभर तिम्रै नित्य गरिरहन्छु, कारण म घृणितलाई चुन्यो, कारण म घृणितलाई चुन्यो। विश्वका सारा महान व्यक्तिहरूलाई छोडी म घृणितलाई नै चुन्यो, म घृणितलाई नै चुन्यो। विश्वका सारा महान व्यक्तिहरूलाई छोडी म घृणितलाई नै चुन्यो, म घृणितलाई नै चुन्यो, म घृणितलाई नै चुन्यो।
हुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो प्रकाश दियाली हुनुहुन्छ, उहाँको स्तुति 145 नम्बर रहेको छ। अनि 145मा चाहिँ के छ त म सुनाउँछु है त। मैले खोज्दैछु, एकैछिन धैर्य धारण गर्नुहुन अनुरोध गर्दछु। 145, ल हुन्छ नि, म भन्छु ल। म बादलहरूले छोपिकन यस भवनलाई महिमा दिनेछु। त्यसपछि हामीसँग दुईटा सङ रहेको छ, 68 र 101, ए 221 नम्बर। अनि रिना तामाङ, जयमसी दिदी दादा, हालेलुया, प्रेज the lord भन्नुभएको छ। अनि गिरिबिन्दा सिस्टरले चाहिँ भन्नुभएको छ, धेरै धेरै धन्यवाद दाजु दिदी, यो भजन जति सुने पनि जति सुने पनि पुग्दैन भन्दै हुनुहुन्छ है त। अनि जेएम तामाङ दिदी जयमसी, उहाँ चाहिँ जोरथाङबाट हुनुहुन्छ। मन्जु दिदी अनि सञ्जय सापकोटा ब्रदर जयमसी, अनि स्वागत छ हाम्रो लाइफमा। उहाँ चाहिँ सिक्किमबाट हुनुहुन्छ, गान्तोकबाट हुनुहुन्छ है त। हुन्छ, सम्पूर्णलाई हाम्रो लाइभमा जयमसी अन्त स्वागत छ। ल अब हामी गाउनेछौँ। हामी अहिलेको घडीमा 22 जना जोडिएका छौँ भने अब हामी गाउने नै छौँ अनि अगाडि बढ्नेछौँ। ल, अनि कतिजनाले हामीसँग पर्सनल कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने लाइभ सकेर फोन गर्नुभयो भने हामी उठाउँछौँ। हुन्छ, गाउँ है। ल।
हुन्छ, अब हामी है, ल हुन्छ, 145 नम्बर है। ल हुन्छ, सुरु गर्छौँ है। म बादलहरूले छोपिकन यस भवनलाई महिमा दिन्छु। म बादलहरूले छोपिकन यस भवनलाई महिमा दिन्छु। पहिलेको महिमा भन्दा पनि पछिको महिमा बढ्ता हुनेछ। पहिलेको महिमा भन्दा पनि पछिको महिमा बढ्ता हुनेछ। म बादलहरूले पर्वत खोला समुद्र गगन सूर्य तारा मेरै हुन् जुन। धन मान इज्जत आदर दिन्छु, चाँदी पनि मेरै मेरै नै हो सुन। हो पर्वत खोला समुद्र गगन सूर्य तारा मेरै हो यो जुन। धन मान इज्जत आदर दिन्छु, चाँदी पनि मेरै मेरै नै हो सुन। अन्य जाति सबै तिम्रा सम्पत्ति तुल्याइदिन्छु, यस भवनमा रूपान्तर भई महिमाले भरिदिन्छु। अन्य जाति सबै तिम्रा सम्पत्ति तुल्याइदिन्छु, यस भवनमा रूपान्तर भई महिमाले भरिदिन्छु। म बादलहरूले छोपिकन यस भवनलाई महिमा दिन्छु। म बादलहरूले छोपिकन यस भवनलाई महिमा दिन्छु। पहिलेको महिमा भन्दा पनि पछिको महिमा बढ्ता हुनेछ। पहिलेको महिमा भन्दा पनि पछिको महिमा बढ्ता हुनेछ। म बादलहरूले। मेरा दुःख दर्द सहँदै पछ्याएको देख्दा यस भिडलाई निश्चय म टिठाउँदै झर्दैछु यहाँ, हटाउन यहाँको सब पीडालाई। हो मेरा निम्ति दुःख दर्द सहँदै पछ्याएको देख्दा यस भिडलाई निश्चय म टिठाउँदै झर्दैछु यहाँ, हटाउन यहाँको सब पीडालाई। अवश्य तिम्रा सबै खाँचो म पुरा गर्छु, मेरा निम्ति खर्च गर्यो तिमीलाई म नै भर्छु। अवश्य तिम्रा सबै खाँचो म पुरा गर्छु, मेरा निम्ति खर्च गर्यो तिमीलाई म नै भर्छु। म बादलहरूले छोपिकन यस भवनलाई महिमा दिन्छु। म बादलहरूले छोपिकन यस भवनलाई महिमा दिन्छु। पहिलेको महिमा भन्दा पनि पछिको महिमा बढ्ता हुनेछ। पहिलेको महिमा भन्दा पनि पछिको महिमा बढ्ता हुनेछ। म बादलहरूले।
हुन्छ, धन्यवाद। हाम्रो यहाँनिर रहेको छ 221 नम्बर अनिता राई खाम्चाबाट। अब यो चाहिँ अन्तिम रहेको छ र हामीसँग समय चाहिँ बितिसकेको छ। यति धेरै समय छिटो कुदिरहेको छ। 11 बजेर 11 मिनट गएको छ। अनि हजुरहरू एकैछिन धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दछु। यो चाहिँ हामी अन्तरा र कोरस गाइहाल्छौँ ल, अनि सकाइदिउँ ल 221 नम्बर, अनि छुट्टी पनि गरौँ। 221 नम्बर। हुन्छ, के स्तुतिको बोल रहेको छ म हेर्दैछु है त। क्रुसको बाटोमा हिँड्दा दुःख सङ्कट आइघेर्छ। हुन्छ, स्टार्ट। हुन्छ, स्पिड गर्नुहोस्।
हुन्छ, म सुरु गर्छु है। क्रुसको बाटोमा हिँड्दा दुःख सङ्कट आइघेर्छ, एक्लोपन अनुभव गर्दा हृदय रोएर आउँछ। एक्लोपन अनुभव गर्दा हृदय रोएर आउँछ। तर प्रभु छेउमा आए उठ्दछन्, आनन्द उम्लेर आउँछ, हृदय शान्तिले भर्छ, गीतमा परिणत हुँदा खुसी भई म गाउँदछु। आँसु गीतमा परिणत हुँदा खुसी भई म गाउँदछु। प्रभुको उपस्थितिमा आनन्दको भरपुरी छ। प्रभुको उपस्थितिमा आनन्दको भरपुरी छ। प्रभुको उपस्थितिमा अति विजयी जीवन छ। आशाले पूर्ण जीवन छ। कनानमा पुग्ने आशा छ। क्रुसको बाटोमा हिँड्दा शैतान लड्नलाई आउँछ। सिंह झैँ आक्रमण गर्दा कमजोरी अनुभव हुन्छ। सिंह झैँ आक्रमण गर्दा कमजोरी अनुभव हुन्छ। तर प्रभु छेउमा आई सम्हाल्छन्, शैतान पाउमा नि पर्छ, विजय मलाई बनाउँछ। हार जितमा परिणत हुँदा खुसी भई म गाउनेछु। हार जितमा परिणत हुँदा खुसी भई म गाउनेछु। प्रभुको उपस्थितिमा अति विजयी जीवन छ।
हुन्छ, धेरै धेरै धन्यवाद सम्पूर्ण प्रभुको जनहरूमा। अब हामी अन्तिमको प्रार्थना गरेर छुट्छौँ ल। अब सबैजना छ्याप्पै बसिदिनु हुन अनुरोध गर्दछु। हाम्रो अहिले जोडिनु भएको अहिलेको घडीमा 15 जना छौँ र 15 जना एकैछिन बसिदिनुहोस् ल। समय चाहिँ धेरै बितेको छ, 16 मिनट ज्यादा भएको छ। हुन्छ, thank you so much uncle आन्टीलाई भन्नुभएको छ अनिता राई खाम्चा।
ल हवस् त, समय भइगएछ। अब हामी है ल कहीँ कमी कमजोरता भइगयो भने माफी चाहन्छौँ है। हामी अब त्यस्तो पर्फेक्ट त होइन, तरै पनि है जे होस् प्रभुको महिमा होस् भन्ने हेतुले अब हामीले है यसरी अगाडि बढिरहेको छौँ है। ल हुन्छ, अब हामी आखिरी प्रार्थना गरेर है आजको यस क्रमलाई यहीँ हामी टुङ्ग्याउँछौँ है। ल हुन्छ, प्रार्थना गरौँ। विश्वासीको प्रेमी परमेश्वरलाई धन्यवाद होस्। प्रार्थना छ जतिजना लाइभमा उपस्थित हुनुभयो, यस लाइभमा जतिजना हुनुभयो, परमेश्वरले सबैलाई आशिष दिनुभएको छ। हुन त सबभन्दा हाम्रो सफलता भनेको नै आज त्यसै खेर जाने, नष्ट जाने हुने जुन समय थियो त्यो समयलाई जे होस् जानी नजानी, सकी नसकी, आज प्यारो प्रभुजी हो, आज पर्फेक्ट त अब छँदै छैनौँ, त आज प्यारो प्रभुजी हो यसो घिस्रिँदै धस्रिँदै भए पनि आज गाउने प्रयास गरिरहेका छौँ। प्यारो प्रभुजी हो, त अब तपाईँ प्रभुले तर हामी सबैलाई आज प्यारो प्रभु आशिष तपाईँले सक्नुभएको छ। धन्यवाद छ। भोलि 10 बजी हामी यसै गरी भेला हुन्छौँ। अनि प्रार्थना छ हाम्रो माझमा हाम्रो भाइ अनि प्यारो प्रभुजी सञ्जय भाइ पनि उपस्थित भइराख्नु भएको छ। धन्यवाद चढाउँछौँ।
प्रभुज्यू, यसर्थ अब सबै कुरा तपाईँको हातमा राख्छु। कमी कमजोरता दुर्बलतामा लिँदै जति रोगी बिमारी हुनुहुन्छ सबलाई स्वास्थ्य दिनुहोस्। कतिलाई समस्या अप्ठ्यारो परिस्थितिमा पर्नु भएको छ, उहाँहरूलाई पनि प्रभुले समाधान गर्नुहोस् उहाँहरूको समस्यालाई। अनि प्रभुज्यू प्रार्थना चढाउँछौँ। अब यस लाइभको माध्यमबाट कतिजनाले ग्रहण गर्ने मौका लाइभबाट भएको छ, कतिजना सुसाइड गर्ने अवस्थाबाट आज फेरि त्यसबाट परिवर्तन भई नयाँ जीवन फेरि प्राप्त गरेको पनि छ। र सबभन्दा ठुलो सफलता भनेको नै त्यही हो। तसर्थ प्रार्थना छ, सब कुराको लागि धन्यवाद दिँदै आशिष माग्दै प्रार्थना बिन्ती माग यीशु मसीहको नाउँ सुनि ग्रहण गर्नुहोस्।
आमेन।
आमेन।
हुन्छ, जयमसी दुलाल युडिन आमेन, गुड नाइट सबैजनालाई भन्नुभयो। जयमसी। ल ल लाना लिम्बू आमेन। हुन्छ, सबैजनालाई हाम्रो लाइभबाट अब बिदा हुने बेला आएको छ। निशा राई आमेन भन्नुभएको छ अमेरिकाबाट। दुलाल युडिन आमेन, गुड नाइट सबैजनालाई भन्नुभएको छ। रोशनी किस्कु आमेन। प्रकाश दियाली आमेन। ल रोदा शिव आमेन। जय मसीह कि टु अल भन्नुभएको छ। ल अब हामी ओझेलिन चाह्यौँ है त। जय मसीह आमेन। प्रेमी जय मसीह कि टु अल गिरिबिन्दा सिस्टरले भन्नुभएको छ भने रिना तामाङले आमेन गुड नाइट भन्नुभएको छ। ल अब यहाँबाट हामी ओझेलिन चाहन्छौँ। ल भीमला मोक्तान आमेन भन्नुभएको छ है त। अनि यहाँबाट अब बिदा भयौँ। ल जय मसीह। ल प्रभुको आगमन भयो भने हामी स्वर्गीयमा भेटौँ। यदि प्रभुको आगमन भएन, हामीले एक दिन आयु पायौँ भने यही पृथ्वीमा भेटौँ। ल बिहानको क्यालेन्डर भर्समा भेटेर अनि बेलुका फेरि 10 बजी भेटौँ। प्रभुको इच्छा भयो भने जिउँदो पानीमा पनि भेटौँ। मैले प्रयास गर्दैछु। भोलि आज कति गते? 9 गते। ए आज 9 गते रहेछ। 2 महिना भयो मैले भोकल रेस्ट गर्नुको लागि मैले जिउँदो पानी स्थगित गरेको छु। 90 अङ्कमा पुगेर सायद अब 2 महिनापछि चाहिँ जिउँदो पानी पढ्नुपर्छ, कोसिस गर्दैछु। ल अनि हजुरहरूले बेलुकाको उत्पत्तिको पुस्तक अनि बिहानको मत्तीको पुस्तक पढेर हजुरहरूले सेयर गरिदिनुहोस् है। यो चाहिँ किन भन्दाखेरि हामीलाई चाहिँ भाइजीले चाहिँ भन्नुभएको थियो, अनि बेलुका चाहिँ म उत्पत्तिको किताबबाट, बिहान चाहिँ मत्तीको किताबबाट पढ्यो भने 3टा अध्याय पढ्यो भने एक वर्षमा चाहिँ क्लियर हुन्छ, सकिन्छ भन्नुहुन्थ्यो है। अब हामीले यसै गर्नाले गर्दाखेरि कतिजनाले चाहिँ बाइबल हुँदैन नि त, उहाँहरूको श्रीमानले, उहाँहरूको श्रीमतीले, उहाँहरूको परिवारले बाइबल बोक्नु दिनुहुन्न, उहाँहरूलाई एउटा बन्देजमा राख्नुभएको छ। उहाँहरूको लागि यो पढिदिएको छौँ कि, अनि तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस्। जय मसीह, बाई। चामलिङ राई आमेन भन्नुहोस्। जय मसीह।